मकवानपुरमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। जिल्लाको भीमफेदी गाउँपालिका 1 बुङदलमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको ज्यान गएको प्रहरीले जनाएको छ। ज्यान गुमाउनेमा हेटौडा उपमहानगरपालिका 1 चौकीटोल बस्ने मोटरसाइकल चालक 39 वर्षीय वीरबहादुर गुरुङ र स्थायी ठेगाना पूर्वी नवलपरासी कावासोती 13 भई हाल हेटौडा 1 चौकीटोल बस्दै आएका 35 वर्षीय चन्द्रबहादुर गुरुङ रहेको प्रहरीले जनाएको छ। आज बिहान करिब 7 बजे बुङदल खोलाको पुलबाट करिब 50 फिट तल खसेको मोटरसाइकल दुर्घटनामा दुई पुरुषको घटनास्थलमै मृत्यु भएको अवस्थामा स्थानीयले फेला पारेका थिए। बा प्र 03005 प 7980 नम्बरको मोटरसाइकल दुर्घटनाबारे स्थानीयले सूचना दिएपछि प्रहरी चौकी चौकीटोलबाट प्रहरी नायब निरीक्षकको कमान्डमा तथा जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट ट्राफिक प्रहरीसहित थप टोली खटिएको थियो। प्रारम्भिक अनुसन्धान अनुसार दुर्घटना राति नै भएको हुन सक्ने र मोटरसाइकल पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको अनुमान गरिएको छ।